माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। यो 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 दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको। अब मेरो नेगेटिभ कमेन्ट गर्ने पनि हुनुहुन्छ, पोजिटिभ काम गर्ने कमेन्ट गर्ने पनि हुनुहुन्छ होइन। मलाई खानालाई गाँस छैन, मलाई सुत्नलाई बास छैन। लुकाउने होइन कि होइन, अब छ भनेपछि अब देखाउनु छ भनेपछि होल सबैलाई देखाउने, किन देखाउनु छ होइन, मेरो कामलाई माया गर्ने हो नि त, उहाँले मेरो गर्लफ्रेन्डलाई माया गर्ने होइन होइन। गाह्रो छ नि कलाकार भएर बाँच्न चाहिँ यहाँ।
के तपाईँ राम्रो ब्युटी पार्लरको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने हामीलाई सम्झनुहोस्।
16 खुट्टे चोकदेखि मैपी जाने रोडमा अवस्थित BNS makeup studio and training centre.
यहाँ 10 वर्ष पुरानो अनुभवी ब्युटिसियनबाट पार्लर सम्बन्धी सम्पूर्ण काम गर्नुको साथै ट्रेनिङ पनि दिइन्छ।
सर्वसाधारणदेखि सेलिब्रेटीहरूको रोजाइमा पर्न सफल एकमात्र beauty parlour BNS makeup studio and training centre. Proprietor Bini Limbu Sanu Thapa. सम्पर्क नम्बर 9849284611, 9808110463।
ग्राहकको सन्तुष्टि नै हाम्रो चाहना।
हेलो नमस्ते, यहाँहरू अहिले हेर्दै हुनुहुन्छ दर्पण मिडिया र दर्पण मिडियाको साथमा म सृजना छु। अनि आज मसँग चाहिँ नेपालका त्यस्ता गायक जो चाहिँ एकदमै धेरै रुचाइएको भनौँ न होइन, उहाँको गीत अझ धेरै रुचाइएको छ। उहाँ हेर्नमा पनि निकै ह्यान्डसम हुनुहुन्छ, चक्लेटी अनुहार, क्युट अनुहार छ, उहाँको आवाज, उहाँका गाउने जुन त्यो एकदमै हुन्छ नि टोनहरू छ, त्यो एकदमै धेरै रुचाइएको छ। सो पछिल्लो समय तिजको गीत बिच बिचमा निकै धेरै भाइरल भएको थियो र टिकटकमा पनि त्यति धेरै नै रुचाइएको थियो। आज हामीसँग उसै गीतका गायक, त्यसै गीतका गायक हुनुहुन्छ दुर्गेश थापा। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। ओके, हेलो दुर्गेशजी, नमस्ते।
Thank you, thank you, नमस्ते सबैजना।
ओके, कति ह्यान्डसम हुनुभएको छ आज?
ह्यान्डसम तपाईँको हेराइ ह्यान्डसम भयो होला।
ओहो, नो नो, कस्तो राम्रो, पहिलेको भन्दा अझ झन् झन् राम्रो राम्रो देख्दैछु कि भन्छु।
Thank you so much त्यसको लागि, thank you so much.
बिच बिचमाको यो मायाले हो कि सफलताले हो कि?
अडियन्सको दर्शक श्रोताहरूको मायाले पनि होला, अब गीत पनि एकदम मन पराइदिनु भयो, रुचाइदिनु भयो, त्यो भएको हुनाले पनि चमक त आयो होला अरे।
गीतको बारेमा म एकैछिनमा कुरा गर्नेछु, तर त्योभन्दा पहिला तपाईँको कानको टपको बारेमा कुराकानी गरौँ। एउटामा येल्लो, ब्ल्याक, वाह,
या ब्याक साइनिङ मिलोस् भनेर क्या फोटो खिच्दाखेरि पनि यताबाट पनि दिन मिल्यो नि त, यताबाट पनि दिनु मिल्यो, त्यो भएको हुनाले thank you,
हो, निकै सुहाएको पनि छ।
thank you so much.
अनि समग्र गीत त निकै बवाल मचियो होइन?
जस धेरै दर्शक श्रोताले सुनिदिनु भयो, मन पराइदिनु भयो, thank you so much भन्न चाहन्छु अडियन्स सबैजनालाई, thank you.
Concept कहाँबाट आएको थियो हजुरलाई टक्क पारेर यो बिच बिचमा यति धेरै भाइरल टिकटकदेखि लिएर सानो बच्चाको पनि मुखैमा झुन्ड्या छ।
खासै तिज भनेको अब महिलाहरूको चाड हो होइन, अब पछि त अब पुरुषहरूले पनि गाउन लाए होइन, र महिला किनकि त्यो थिम के थियो भने अब दिदीबहिनी मात्रै नाच्ने भन्ने थियो नि त त्यतिखेर। यसपालि त हामी पनि नाच्नुपर्छ बिच बिचमा होइन, गएर नाचिदिनुपर्छ भन्ने त्यो एउटा कन्सेप्ट बनाएको थिएँ। र यो कन्सेप्ट चाहिँ विशेष अब जस्तो भोलि दिदी आउँदैछ भने आज चाहिँ भाइहरूले दर पकाउनेदेखि लिएर होइन हरेक कुराहरूलाई कन्सेप्टमा एउटा सानो एउटा छोटो कन्सेप्टमा चाहिँ मैले उतारेको थिएँ। त्यो भएको हुनाले चाहिँ अब यो बिच बिचमा चाहिँ अझ बढी हिट भइरहेको छ
अनि हजुर लगायत अझै दुईजना हुनुहुन्छ होइन, त्योमा हजुर मात्रै भएको भए अलि नमिल्ने भएर नै उहाँ दुईजनालाई राख्नु भएको हो कि के के हो?
होइन। अब भाइहरू हो उहाँहरू, अब किनकि अब मलाई पनि अलिअलि चलेको आर्टिस्ट चाहिएको थियो, भाइहरू फेरि भर्खर भर्खर स्ट्रगल गरिरहेको भाइहरू पनि हो होइन। भोलि आएर मैले त्यो गीतमा चाहिँ भाइहरूलाई चान्स दिएँ भने भोलि आएर भाइहरूले पनि सम्झेलान् होइन। हिजोको दिनमा हामी पनि अब अलि ए ग्रेडको कलाकारहरूसँग चाहिँ साइडमा खेल्नु पाए पनि हुन्थ्यो, उहाँसँग पनि गाउनु पाए पनि हुन्थ्यो भन्ने हुन्थ्यो नि त। त्यो भएको हुनाले लिड पार्ट थियो, त्यस्तो नराम्रो पार्ट त होइन होइन। अनि दुईजना भाइहरू अब जो स्ट्रगल गरिरहेको भाइहरू उहाँहरूलाई चाहिँ हेर्दाखेरि स्मार्ट पनि हुनुहुन्छ उहाँहरू, त्यो भएको हुनाले भाइहरूलाई चाहिँ मैले लिएर अनि चाहिँ गरेको।
तपाईँको यो बिच बिचमा भन्ने गीत जुन चाहिँ पछाडिका लाइनहरू छन् होइन, त्यो मैले कता कता दोहोरीमा पनि सुनेको थिएँ, पहिलेको कुरा हो त्यो चाहिँ। सो के त्यहाँबाट चाहिँ हजुर इम्प्रेस हुनुभएको हो? लाइक तालमा कता?
दोहोरीमा होइन होला, तपाईँले सुनेको पहिला गाउँघरमा सुन्नु होला, गाउँघरमा सुन्नु होला हो।
हजुर, गाउँघरमा
हाम्रो आमाहरू हाम्रो बाजेहरूले गाउने गीत हो, त्यसलाई नै थोरै मोडिफाई गरेर यता ल्याएको हो। किनकि ती पहिलाका गीतहरूलाई थोरै मोडिफाई गराएको छु मैले, बाजागाजा मात्रै मोडिफाई गराएको छु। र त्यो जुन भाका हो त्यो जस्ताको तस्तै छ, हामीले गाउने गीत हो उनी हाम्रो हजुरआमा बाउले। र त्यो गीत पहिला गाइएको गीत पनि हो। अब हाम्रो जस्तो गाउँ गाउँको मेला लाग्दाखेरि, गाउँ गाउँको तिजको प्रोग्राम हुँदाखेरि, प्रतियोगिता हुँदाखेरि गाइने गीत हो, त्यसलाई नै थोरै मोडिफाई गरेर मैले गाएको।
यस अर्थमा हामी भन्न सक्छौँ, तर थोरै तपाईँ केही इम्प्रेस हुनुभएकै हो उहाँहरूबाट?
म प्रायः जसो लोक दोहोरी गीतहरू धेरै सुन्छु र म धेरै मोडल गरेको गीतहरू लोकदोहोरीबाटै आएको मोडल पनि हो। त्यो भएको हुनाले मलाई लोक बेसहरू मनपर्छ। मेरो गीतहरू कतिपय गीतहरू यो दुर्गेश थापा मुद्दा हालिदिन्छु, सबै लोक बेसको गीतहरू नै हो कि। त्यो भएको हुनाले त्यो पनि अब एउटा लोकै हो, त्यसलाई अलिकति यता बाजा फ्युजन मात्रै गरेँ मैले।
तपाईँ पहिले नै चलेको मान्छे होइन, र पछिल्लो समय तपाईँको बिच बिचमा गीतले अझ धेरै चम्काइदिएको छ। सो यो सफलता चाहिँ एकदमै धेरै माथि हो। तपाईँका अगाडिका दिनका गीतहरू पनि निकै राम्रा छन् होइन। यो बिच बिचमा चाहिँ जुन चाहिँ हजुरलाई एकदमै सफल बनाएको छ, हजुरलाई के लाग्छ यो गीतले अझ धेरै माथि ल्यायो या यसको चाहिँ राम्रो रेस्पोन्स आयो अन्य गीतहरू भन्दा चाहिँ भन्ने छ कि अन्य गीतमा पनि योभन्दा राम्रो छ?
यस्तो हो, अब गीत निकाल्नुभन्दा पनि दर्शक श्रोताको कानमा र दर्शक श्रोताहरूले छैन मन पराइदिनु, बजाउनु ठुलो कुरो हो कि। गीत त अब दिनमा 100वटा निक्लिरहेको हुन्छ होइन, कसको गीत कता हिट हुन्छ थाहा हुँदैन होइन। मैले पनि यति आशा चाहिँ गरेको थिएन होइन, यति बजारमा यति चल्ला भनेर होइन, तर पछिल्लो समयमा फरक प्याटर्न भएको हुनाले चल्ने त हो नि। त्यो भएको हुनाले गीत आफैमा राम्रो गीत हो है, अब पुरानो गीत हो, शैलीको गीत हो, आफैमा राम्रो गीत हो र मेलोडी पनि ट्याक्क दिमागमा हान्ने छ। त्यो भएको हुनाले दर्शक श्रोताले मन पराइदिनु भयो र पहिलाका गीतहरूभन्दा यो डिफ्रेन्ट गीत पनि भयो र दर्शक श्रोताहरूले अभियसली मन पराइदिनु भएको नै हो।
ओके, टिकटकमा पनि त्यति धेरै भाइरल भयो होइन, के भन्न चाहनुहुन्छ?
हजुर, अब मैले भने नि
सपोर्ट गरेकै हो टिकटकले।
अडियन्स मेरो लागि सबैभन्दा दर्शक श्रोता भनेको मेरो भगवान् हो, म उहाँहरूको भक्त हो। अझै भगवान्कै आशीर्वादले म यहाँ छु होइन, यसरी चाहिँ तपाईँहरूसँग बोल्न पाएको छु, अडियन्सहरू स्टेज पर्फर्मेन्स गर्न पाएको छु, गीत सङ्गीतको बाटोमा हिँडिरहेको छु, दर्शक श्रोताकै मायाले हो। र टिकटकमा पनि अब धेरैले अब बनाइदिनु भयो, यो वर्षको जस उत्कृष्टै टिकटकमा पनि उत्कृष्टै तिजको गीत यही नै होला। र अब अहिलेको यो
इभन तिजमा पनि जताततै यही थियो के।
वर्षको सबैभन्दा हाइएस्ट भ्युज पनि यही गीत हो। र छोरा मान्छेले फर्स्ट टाइम एक्लै गाएर तिजको गीत होइन हिट भएको गीत पनि यो पनि हो, यहाँसम्म पुगेको सबै दर्शक श्रोताकै करामत हो।
यहाँसम्म पुगाउनु। ओके, अब भ्युजको कुरा गर्दा एकदमै राम्रो भ्युज छ र माया त अब तपाईँको कुरै नगरौँ, छताछुल्ल होइन, निकै धेरै माया कमाउनु भयो।
हजुर,
सो इन्कम चाहिँ कति कमाउनु भयो तपाईँले?
यस्तो हुन्छ, मैले त्यो कहिले पनि हेर्दैन होइन, अब त्यो ब्याङ्कमा जान्छ सिधै होइन, अब कति कमाइन्छ अब कति थाहै हुँदैन मलाई युट्युबको। म त्यही पनि मैले हेर्दैन, मेरो असिस्टेन्ट हुनुहुन्छ उहाँले हेर्ने सबै कुराहरू। मलाई यो युट्युबहरूको अनि त्यसपछि अब प्रोग्रामहरूको सबै उहाँले नै हेर्नुहुन्छ, कोअर्डिनेटर गर्नुहुन्छ उहाँले।
तपाईँले यो यस्तो राम्रो हिट गीत छ माया छपक्कैसँग सेयर गर्नुभएको छ होइन, सो कसरी हजुर यहाँसम्म जोडिनु भयो?
अब मलाई चाहिँ पहिलो कुरा दिपा दिदी, दिपक दाई, हाम्रो यो छ माया छपक्कको टिमसँग जोडिनु पाउनु नै मलाई सौभाग्यको एउटा, म आफैमा लकी मान्छु के म आफूले आफूलाई। र गीत आफैमा राम्रो भएर दिदीहरूले चाहिँ अफर गर्नुभयो, यो गीत ल यसरी गरौँ भनेर भन्नुभयो र हामी छ माया छपक्कैको प्रमोटिङ सङ पनि गराएका छौँ यसलाई होइन। अब केही दिनपछि बजारमा आउँछ, हामी भिडियो पनि सुट गरिसकेका छौँ, अब चाँडै बजारमा आउँछ, तपाईँले हेर्न पाउनुहुनेछ।
ओके, अहिलेको लागि चाहिँ हामी गीत सुन्छौँ एउटा, हजुरले जुन चाहिँ अघि भित्र गाउनुभएको थियो।
ओके, ए छ माया छपक्कैको मा मैले एउटा वर्डिङ फाइनली आउट गरिसकेका छौँ हामी, दुईवटा वर्डिङ, एउटा वर्डिङ चाहिँ गाउँछु म। के किरा दिपक राजको रोमान्स गर्ने सिनेमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा, माग्ने मुन्द्रे किन छिर्छौ बिच बिचमा। Thank you.
Okay, यसको रियालिटी जुन चाहिँ एकदमै चर्चा कमाइरहेको छ, हामी त्यो पनि सुनौँ।
Finally original.
हजुर, ओरिजिनल
ओके, यो तिजको दिदीबहिनीलाई नै गराएको गीत हो। हे दिदीबहिनी मात्रै नाच्छन् जहिले पनि तिजमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा, हामी पनि नाच्नुपर्छ बिच बिचमा। Thank you.
शब्दको कलेक्सन हजुरले कहाँबाट गर्नुभयो? निकै राम्रो शब्दहरू छ यसमा।
कलेक्सन भन्दा नि अब मैले पुरानो नयाँ त्यसलाई मिक्स गराएर है एउटा चाहिँ मिक्स गरेरै गरेको हो, जो कि पुरानो पनि होस् र नयाँ पनि होस् होइन, तर अडियन्सले सुन्दाखेरि चाहिँ केही फरक पाओस् भन्ने हिसाबले चाहिँ गरेको।
अनि तपाईँले नाच्ने पनि गाउने पनि पैसा त सबै तपाईँतिर आउन थाल्यो होइन, गोजीमा कति बोकेर हिँड्नु भएको
त्यस्तो होइन नि, यस्तो हो, म कहिलेकाहीँ डोनेट पनि गर्छु होइन, अनाथ आश्रममा जान्छु, वृद्धाश्रममा जान्छु। जस्तो मैले नयाँ काम गर्न लाएँ भने अनि मेरो बर्थडेमा भयो, म कहिले पनि होटेलहरूमा, डान्स बारहरूमा कहिले पनि अब तपाईँहरू गएको पनि हो, म सीमित ठाउँमा सीमित तरिकाले चाहिँ गर्छु होइन।
त्यो हामीले देखेकै कुरा हो होइन।
अब काठमाडौँको ठाउँ हो, एउटा आर्टिस्ट हो होइन, गाडी चढ्नु पऱ्यो, पेट्रोल हाल्नु पऱ्यो होइन, हरेक कुराको चाहिँ ड्रेसअपदेखि लिएर हरेक कुरा त्यति नै खर्च हुन्छ र अलिकति रहेको पैसा चाहिँ म केही डोनेट गर्छु, त्यही नै हो मेरो पहिल्यैदेखिको हेबिट पनि हो। र अहिलेसम्म मैले अब चाहिँ चार वर्ष हुन लागिसकेँ, अब अहिलेसम्म 5 वर्षसम्म म डोनेट बाहिर नै गरेर हुन्छु कि जो अनाथ आश्रम वृद्धाश्रममा गएर।
अब के छ हजुरको, अब चाहिँ नयाँ प्रोजेक्ट के छ?
नयाँ पहिलो अब चाहिँ नयाँ भनेको मेरो भैलो आउँदैछ होइन, एल्बमको नाम या भन भन भाइ हो भन्ने होइन, एल्बमको नामै भन भन भाइ हो।
हजुर, तिहार स्पेसल। हो,
त्यो चाहिँ अहिले कम्पोज गरिरहेको छु, एरेन्जमेन्टमा गइसकेको छ, अब केही छिनपछि बजारमा आउँछ।
त्यो मेरो विचारमा यो सुनाउनु मिल्दैन होला।
यो अहिले अलिकति अब एउटा फ्ल्यास नगरौँ किनकि त्यो
फ्ल्यास नगर्नु। कस्तो कस्तो खालको हजुरको यो आफ्नै बिच बिचमा टाइप,
यो पनि बिच बिचमा भन्दा अनि यो फरक टाइपको, जो अरू भैलो भन्दा यो भैलो अलिक फरक ऱ्याप टाइपकै भैलो अलिकति हुन्छ नि।
जे होस् ऱ्याप हान्न लायक चाहिँ ऱ्याप टाइपकै।
अब अलि हुन्छ नि, अब अहिलेको केटाहरूले कस्तो गाउँछ होइन, अहिलेको केटाहरू कस्तो टाइपको हो त्यो टाइपको ऱ्याप हो।
समग्रमा हामी बिच बिचलाई नै समेटिरहेका छौँ होइन। कमेन्ट कस्तो आयो हजुर?
कमेन्ट एकदम राम्रो आयो।
नेगेटिभ कमेन्टहरू कतिको कमेन्ट?
नेगेटिभ कमेन्ट यस्तो हो, अब यो फिल्डमा खुट्टा तान्ने त धेरै हुन्छ होइन, खुट्टा ताने भन्दैमा पछाडि हेर्ने होइन कि, यस्तो खुट्टा तानेर अगाडि जाने हो कि होइन। अब मलाई यहाँभन्दा अगाडि पनि अब कति अडियन्सहरूले यस्तो गीत गाउनु उस्तो गाउने भन्नुहुन्छ, तर म कहिले नि म सिक्दै गरेको एउटा बालक हो होइन, हिँड्दै गरेको एउटा ताते ताते गर्दै गरेको बालक हो। अडियन्सहरूले मलाई चाहिँ झन् सपोर्ट गर्नुपर्छ कि यो भएन त्यो भएन भन्दा यहाँनिर यस्तो भएन यो यस्तो गर्नुहोस् भन्नुभयो भने म त्यही अनुसारले चल्छु नि त। त्यो भएको हुनाले मलाई त्यो ब्याड कमेन्टसँग मलाई कुनै सरकार छैन होइन, म आफ्नो काम गर्ने हो। म वर्षमा 3टा एल्बम लिन्छु होइन, 3टा एल्बममा एउटा एल्बम त कसो नराम्रो भइहाल्ला होइन, राम्रै गर्छु जस्तो लाग्छ होइन। अब मेरो नेगेटिभ कमेन्ट गर्ने पनि हुनुहुन्छ, पोजिटिभ काम गर्ने कमेन्ट गर्ने पनि हुनुहुन्छ होइन। अनि उहाँहरूको अब झगडा पनि पर्छ होइन। त्यो भएको हुनाले अब मेरो लागि नेगेटिभ कमेन्ट गर्ने पनि मेरो भगवान् हो, उहाँले हेरिदिरहेको हुनुहुन्छ होइन। नहेरिकन त मेरो लागि कमेन्ट गर्नु न, पोजिटिभ कमेन्ट गर्ने पनि मेरो लागि भगवानै हो। म के पनि भन्न चाहन्छु,
अब दुर्गेशजी क्युट हुनुहुन्छ, मैले अघि पनि भनिसकेँ होइन, सुरुमा पनि भनिसकेका नै छु। र तपाईँको न्युजहरू हेर्दा कता कता दुर्गेशले गरे गर्लफ्रेन्ड सार्वजनिक भन्ने कुराहरू पनि आउँछ होइन। सो यो कुरा न्युजमा चाहिँ कतिको सत्यता छ?
मैले भने नि अब कसैसँग अँगालो मार्दैमा अब गर्लफ्रेन्ड बनाइदिने होइन, अब कसैसँग बोल्दैमा गर्लफ्रेन्ड बनाइदिने, मेरो गर्लफ्रेन्ड मेरो मैले होइन गर्लफ्रेन्ड सार्वजनिक गरेर त म सबै मिडियालाई बोलाउँछु, सबै मिडियाहरू हुनुहुन्छ नि त होइन, टङ्ग बोला ग्रान्ड पार्टी नै गरिदिउँला नि त।
जन्मदिनमा पनि हजुरले यही कुरा भन्नुभयो,
हो मैले त्यहाँ किनकि लुकाउने होइन कि होइन, अब छ भनेपछि अब देखाउनु छ भनेपछि होल सबैलाई देखाउने, किन देखाउनु छ होइन, मेरो कामलाई माया गर्ने हो नि त, उहाँले मेरो गर्लफ्रेन्डलाई माया गर्ने होइन होइन, मेरो कामलाई मेरो चाहिँ जुन मेहनत छ मैले दिने चाहिँ प्रस्तुतिहरू उहाँले मन पराइदिने हो नि त। त्यही
न्युज फेक हो भनेर बुझ्दा हुन्छ हामीले,
न्युज होइन सबै कुरा फेक त हुँदैन, 100मा 40% चाहिँ फेक हुन्छ क्या न्युजहरू चाहिँ प्रायः चाहिँ
तर त्यो हावै नचली पात हल्लिँदैन पनि भन्छ नि।
होइन। हावा नहलिकन पात त हल्लिँदैन, तर पनि यहाँ हावा नहलिकन पनि पात हल्लाइदिनुहुन्छ कि फेरि, त्यो भएको हुनाले कि
भनेपछि मिडिया गलत हो,
मिडिया मैले भने नि 100मा 40% चाहिँ गलत हुनुहुन्छ।
40% चाहिँ गलत हो।
कतिले चाहिँ अब तपाईँलाई थाहा छ, कति मिडियाहरूले नभएको भित्र खोल्दा बाहिर खोल्दा टाइटल अर्कै हुन्छ, भित्र अर्कै हुन्छ, अनि दर्शक झुक्काउने काम हो त्यो होइन, दर्शकलाई चाहिँ आँखामा छारो हालेको हो नि त त्यो। त्यो भएको हुनाले त्यस्तो नगरिदिनुहोस् सकेसम्म, अनि जे हो त्यो फ्याक्ट लेखिदिनुहोस् भन्ने चाहिँ भन्नु।
कतिको गाह्रो छ त कलाकार भएर बाँच्न?
गाह्रो छ नि कलाकार भएर बाँच्न चाहिँ। यहाँ हिजोको दिनमा स्ट्रगल गर्ने पिरियडहरूमा हरेक कुराहरूमा एउटा चाहिँ सङ्घर्ष नगरिकन त केही पनि पाइँदैन। त्यो भएको हुनाले धैर्यता गर्नुपर्छ होइन, मेहनत गर्नुपर्छ, एउटा हुन्छ नि हरेक मान्छेको प्यारो बन्न सक्नुपर्छ। त्यो भएको हुनाले गाह्रो छ, सबैको चित्त बुझाउनु पर्ने हुन्छ।
ओके, तपाईँ अझै धेरै अगाडि बढ्दै जानु होला, अगाडि त बढिराख्नु भएको छ होइन। कति अब धेरैजनालाई डाहा त्यो जेलस हुन्छ नि, एक प्रकारको त्यो फिल पनि भइसकेको छ होला होइन, तर त्यस्तो नहोस्, तपाईँ अझै अगाडि बढ्दै जानु होला भन्न चाहन्छु। यो समयको लागि धेरै धेरै धन्यवाद। र अन्त्यमा तपाईँको एउटा गीत दुर्गेश थापावाला चाहिँ मलाई एकदमै मनपर्छ, त्यो सुनेर चाहिँ मलाई सुनाएर चाहिँ हजुर बिदा हुनुहोस्।
Okay, thank you so much यतिखेरसम्म एउटा बोल्ने मौका दिनुभयो। म चाहिँ विशेष गरी त्यो अनाथ बालबालिकालाई एउटा गीत बनाएको थिएँ, त्यो थोरै एक टुक्का गाउन चाहन्छु है त। जिन्दगी सम्झियो कमाउन मन लाग्छ, मर्ने दिन सम्झियो रमाउन मन लाग्छ मलाई, खानालाई गाँस छैन, मलाई सुत्नलाई बास छैन, मलाई कसैको भर छैन, मलाई कसैको डर छैन, बाँचे टुप्लुकै मरे पुक्लुकै, बाँचे टुप्लुकै मरे पुक्लुकै। अलिकति म अहिले 7वटा प्रोग्राम गरेर आएको होइन, त्यो भएर घाँटी अलिकति स्क्र्याच छ होइन, अलिकति साथ दिएको छैन, त्यही पनि यही गीत हो, अनाथ बालबालिकाको लागि बनाएको थिएँ।
प्लिज मैले भनेको एउटा गीत यो दुर्गेश थापावाला।
ओके। नेपालीको छोरो म त विदेशतिर गइन, मान्छे पनि बिन्दास म त चिन्ता सिन्ता छैन। यो दुर्गेश थापा हो, मान्छे बिन्दास पाराको। 1 2 3 गो। मन जित्दैछु संसार साराको, मन जित्दैछु संसार साराको। Thank you so much.